बिहान उठ्ने कुरा गर्दै गर्दाखेरि त सके त बिहानको समयमा 4 बजे उठेको राम्रो, त्यो पनि नसके 4:30 बजे 5 बजे भए पनि उठौँ, त्यो पनि नसके कमसेकम तपाईँ हामीहरू सूर्योदय हुनुभन्दा पहिला चाहिँ उठेको हुनुपर्दछ। अब कहिलेकाहीँ रातिमा धेरै काम भएर अथवा अबेर सुतेको कारणले कहिलेकाहीँ अपवादमा कहिलेकाहीँ बिहान ढिला हुनु त्यो अपवादको कुरा हो, त्यो कहिलेकाहीँ हुन्छ हैन। अथवा रातभरि नाइट ड्युटी गरेको मानिस अनि चाहिँ त्यो सुत्ला, त्यो पनि एउटा अपवादको कुरा भयो। तर सबैलाई सधैँभरि रातभरि काम त पर्दैन। अपवादको रूपमा बिहान ढिलो हुन सक्छ, त्यसमा केही भएन। तर चाहिँ हाम्रो नियम चाहिँ ढिलो सुत्ने ढिलो उठ्ने नियम चाहिँ नहोस्, यानि कि तपाईँ हाम्रो बिस्तारामा सूर्यले आएर चाहिँ हामीलाई जगाउन नपरोस् हैन। हामीले त सूर्योदय हुनुभन्दा पहिलाको समयलाई ब्रह्म मुहुर्तको समय भनिन्छ। सूर्योदय हुनुभन्दा 2-2.5 घन्टा पहिलाको समयलाई ब्रह्म मुहुर्त भनिन्छ। जस्तै अब यति बेला सूर्योदय 5:15 बजे हुन्छ भने अहिले चाहिँ 3:15 बजेदेखि सूर्योदय हुनेसम्मको समय के हुने भयो? ब्रह्म मुहुर्तको समय हुने भयो हैन। तपाईँको कारणले हामीहरू ब्रह्म मुहुर्तमा उठ्ने कोसिस गर्नुपर्छ। हुन त अब हाम्रो समाज फेरि के छ भन्दाखेरि यो त अहिले कलियुग पनि हो, मानिस राम्रो कुरालाई दबाउँछन् र नराम्रो कुरालाई बढुवा दिन्छन् हैन। नराम्रो कुरा चाहिँ झन् त्यसलाई चाहिँ बढाउने, त्यसैलाई चाहिँ अगाडि लैजाने काम गर्छन् मान्छेहरू। कोही मानिस चाहिँ बिहानै उठ्यो हैन, 4 बजे उठ्यो, यसो योग ध्यान गर्न लाग्यो, नुहाइँदै गर्यो, पूजापाठ गर्यो, अथवा बिहानै त्यो नगरे पनि बिहानै उठेर मर्निङ वालकै अब 4 बजे उठेर हिँड्न थाल्यो भने सबैले चाहिँ कुरा काट्न थाल्छन्, होइन के छ, केही त पक्कै छ, रात छ, के छ, कसो छ, यो के हो, यो 4 बजे उठ्ने भनेर चाहिँ कुरा काट्छ हैन। अनि फेरि कोही मान्छे 7-8 बजे 9 बजेसम्म सुत्छ भने त्यस्तो मान्छेको तारिफ गर्छ, वाह क्या छ यसको जिन्दगी, यस्तै हुन पाए त भनेर तारिफ गर्छ। यहाँ मानिसहरू यो कलियुग हो, यहाँ सत्य कुरा र राम्रो कुरालाई दबाइन्छ र नराम्रो कुरालाई बढुवा दिइन्छ। मानिसहरू भाग्यलाई दुर्भाग्य भनिरहेका हुन्छन् र दुर्भाग्यलाई चाहिँ बडो ठाँटका साथ भाग्य भनिरहेका हुन्छन्। हेर्नुहोस्, ब्रह्म मुहुर्तमा उठ्नका धेरै फाइदाहरू छन्। ब्रह्म मुहुर्तमा अथवा भनौँ बिहान छिटो उठ्नका धेरै फाइदाहरू छन्। तपाईँले आफैले एउटा कुरा जान्नुहोस्, बिहान उठ्नुको सबभन्दा मेन फाइदा भनेको त अब अहिले डाक्टर वैद्यहरू विभिन्न किसिमका ठाउँमा जानुभयो भने पनि बिहान उठ्नाले सबभन्दा मेन एक नम्बरमा के हुन्छ त भन्दाखेरि स्वस्थ भइन्छ, निरोग भइन्छ, निरोगी भइन्छ। निरोगताका लागि, राम्रो स्वास्थ्य प्राप्तिका लागि चाहिँ तपाईँ बिहानको समयमा उठेको हुनुपर्दछ भनेर डाक्टरले पनि भन्छ। र ब्रह्म मुहुर्त भनेको चाहिँ समय यस्तो समय हो, यो गोल्डन टाइम भन्छ विज्ञानले पनि। किन गोल्डन टाइम भन्छ भन्दाखेरि यो समयमा संसारभरको पोजिटिभ एनर्जी र नेगेटिभ एनर्जी एक्टिभ भएको हुन्छ। यो समयमा व्यक्तिले सदुपयोग गरेर पोजिटिभ एनर्जी लिन सक्यो भने त्यो व्यक्ति संसारकै शक्तिशाली व्यक्ति बन्न सक्छ। जो व्यक्ति बिहान उठ्छ, सबेरै उठ्छ, त्यो व्यक्तिमा आलस्यता हुँदैन। एउटा कुरा ख्याल गर्नुहोस् तपाईँले, कमसेकम अहिलेसम्म तपाईँ बिहान ढिलो उठ्ने बानी छ भने एकचोटि ख्याल गर्नुहोस्, एक महिनासम्म लगातार तपाईँ बिहान उठ्नुहोस्, तपाईँको शरीरमा भएको रोगमा 50% रोग त तपाईँको यसै नाश भएर जान्छन्, जसको कुनै पनि किसिमको औषधि नै खानु पर्दैन तपाईँ बिहान उठ्नुहुन्छ भने। तपाईँको शरीरबाट आलस्य भन्ने कुरा त्यो शरीरमा रहँदै रहँदैन जो व्यक्ति अलि छिटो उठ्छ, बिहान उठ्छ हैन। र अर्को कुरा हेर्नुहोस्, तपाईँ चाहिँ आनन्दसित कहीँ गएर चाहिँ 8-9 बजेसम्म सुत्नुहुन्छ, सूर्य उदाएर पनि कता पुगिसक्यो, आफू सुतेको बिस्तारामा घाम आइसके, यसो छ भने चाहिँ तपाईँमा आलस्यता बढी हुन्छ र स्वास्थ्य पनि तपाईँको बिग्रिँदै जान्छ। सबभन्दा ठुलो कुरा भनेको के हो त भन्दाखेरि स्वास्थ्य नै धन हो। हेर्नुहोस्, जब स्वास्थ्य बिग्रिन्छ नि तब तपाईँले कमाएको अरबौँ पनि त्यसको काम छैन। स्वस्थ छ, शरीर छ त सबै छ, शरीर छैन, स्वास्थ्य छैन त केही पनि छैन। शरीर माध्यम खलु धर्मशास्त्रम भनेर पनि हाम्रा शास्त्रहरूले भनेका छन्। पहिला शरीर बचाउँ अनि गएर चाहिँ धर्म बचाउँ। पहिले त शरीर बचाउनु पर्यो नि त। जस्तै म आजका दिनमा हजुरहरूसँग यसरी बोल्दै गर्दाखेरि म छुरो पो यहाँनिर तपाईँहरूसँग बोलिरहेको छु। यदि म नभएको भए त म आज बोल्दैन थिएँ नि त। आज मेरो स्वास्थ्य बिग्रिएको भए। त्यो भएको कारणले स्वास्थ्य नै सबभन्दा ठुलो धन हो। बिहान उठ्नाले चाहिँ केवल त्यही निरोगी भइन्छ भन्ने कुरा होइन। बिहानको समय के ब्रह्म मुहुर्त। जस्तै तपाईँले कुनै पनि काम गर्दाखेरि मुहुर्त हेराउने गरेको छ कि छैन? तपाईँले बिहा गर्नु पर्यो, छोराछोरीको चाहिँ विवाह गर्नु पर्यो, मुहुर्त हेराउनुहुन्छ होला। अब चाहिँ गएर कुनै व्रतबन्ध गर्नु पर्यो, ग्रह शान्ति गर्नु पर्यो, मुहुर्त हेर्नुहुन्छ। कहीँ यात्रामा निस्किनु पर्यो, मुहुर्त हेर्नुहुन्छ। पसल खोल्नु पर्यो, मुहुर्त हेर्नुहुन्छ, होइन? केही सामग्री किन्नु पर्यो, मुहुर्त हेर्नुहुन्छ। हरेक कुरामा चाहिँ मुहुर्त हेर्छौँ हामीले। यो मुहुर्त कस्तो मुहुर्त? ब्रह्म मुहुर्त। ब्रह्म मुहुर्त, ब्रह्म भने के हो? त्यो परमात्मा। यो मुहुर्त यस्तो मुहुर्त हो जो ब्रह्मसित चाहिँ जोडिन्छ। यो समयमा उठेर चाहिँ जसले ब्रह्म चिन्तन गर्छ त्यो व्यक्ति चाहिँ ब्रह्मसित चाहिँ जोडिएको हुन्छ। सजिलैसित उसले ब्रह्मत्व प्राप्ति गर्न चाहनुहुन्छ, परमात्मालाई चाहिँ प्राप्ति गर्न चाहनुहुन्छ। तपाईमा चाहिँ परमात्मा भगवानप्रतिको चाहिँ अगाध प्रेम श्रद्धा छ, भगवत कृपा प्राप्त गर्न चाहनुहुन्छ भने ब्रह्म मुहुर्तमा उठेर भगवानको चिन्तन गर्नुहोस्, चिन्तन गर्नुहोस्, ध्यान गर्नुहोस्, भजन गर्नुहोस्, कीर्तन गर्नुहोस्। यो समयले तपाईँलाई शीघ्रमेव तपाईँलाई परमात्मासँग मिलन गराउँछ। त्यसैले पनि यो समय ब्रह्म मुहुर्त हो। यो समय यस्तो समय हो, यति पावरफुल समय हो कि यो समयको तपाईँले कसैलाई सोधिरहनै पर्दैन। अरू बेला हामीहरू सोध्छौँ नि, कस्तो छ समय, ठिक छ त भनेर। यो समय ब्रह्म मुहुर्त आफैमा यो देव मुहुर्त, ब्रह्म मुहुर्त हो, अत्यन्तै ऊर्जावान समय। यो समयलाई चाहिँ हामीले सुतेर खेर फाल्नु चाहिँ हुँदैन। ब्रह्म मुहुर्त उठ्ने बित्तिकै बिहानको समयमा हामीहरू सूर्योदय भइसक्यो, हामी चाहिँ यस्तो चाहिँ ब्रह्म मुहुर्तको समयमा उठ्ने र चाहिँ ब्रह्म मुहुर्तको समयमा चाहिँ शारीरिक सम्बन्ध बनाउने यस्तो किसिमको काम गर्यो भने तपाईँ हाम्रो जीवन आफैले चाहिँ के गरिराखेका हुन्छौँ, आफैले बर्बाद गरिराखेका हुन्छौँ, नष्ट गरिराखेका हुन्छौँ। हामीले हाम्रा सन्ततिलाई सिकाउन जरुरी छ। अहिले के भएको छ भन्दाखेरि तमाम ठाउँमा चाहिँ कथा गर्न गइन्छ, देखिन्छ बाबुआमाको अत्यन्तै अगाध श्रद्धा छ, कथा सुन्न आउनुहुन्छ अथवा आफैले कथा भन्नुहुन्छ, सुन्नुहुन्छ, तर छोराछोरीलाई त्यो विषयप्रति रुचि छैन। किन रुचि छैन त भन्दाखेरि घरमा हामीले आफ्नो बालबच्चालाई संस्कार दिएन, त्यो ज्ञान दिएन। सबैभन्दा पहिला यो संसारमा के कुरा बुझ्नु होला भन्दाखेरि कुनै पनि कुरामा होस्, कुनै पनि व्यक्तिले संसार बदल्छु, संसार परिवर्तन गर्छु भनेर एकैचोटि संसार परिवर्तन गर्न खोजेर यो संसार परिवर्तन हुँदैन। एकैचोटि चाहिँ पुरै समाज परिवर्तन गर्छु भनेर समाज परिवर्तन हुँदैन। यदि तपाईँले संसारलाई बदल्नु छ, परिवर्तन गर्नु छ भने सबैभन्दा पहिला तपाईँ आफै परिवर्तन हुनुपर्दछ। सबैभन्दा पहिला तपाईँ आफैमा त्यो चाहिँ व्यवहारमा चाहिँ लागू गरेको हुनुपर्दछ। तब मात्र तपाईँको परिवार सुध्रिन्छ। तपाईँको परिवार सुध्रिए सँगसँगै अर्को परिवार सुध्रिन्छ, अर्को परिवार सुध्रिए सँगसँगै समाज सुध्रिन्छ र समाज सुध्रिए सँगसँगै सिङ्गो राष्ट्र सुध्रिन्छ र सिङ्गो राष्ट्र सुध्रियो भने त्यसैको देखासिकीमा पनि पुरै विश्व ब्रह्माण्ड सुध्रिन्छ। हेर्नुहोस्, योग अहिलेको नयाँ कुरा होइन। एउटा मैले उदाहरण दिन्छु। योग अहिलेको नयाँ कुरा होइन, यो चाहिँ हाम्रो वैदिक कालदेखि चाहिँ चल्दै आएको। बिचको समयमा केही समय लुप्त भएको थियो, लुप्त जस्तो भइसकेको थियो। पछिल्लो समयमा बाबा रामदेवको चमत्कार हेर्नुहोस् त, उनले चाहिँ ठाउँ ठाउँमा गएर चाहिँ योग सिकाउन थाले। अहिले बाबा रामदेवकै कारणले पनि विश्वभर योगहरू चाहिँ मानिसहरूले गर्न थालेका छन्। एकचोटि यो कुरालाई विचार गर्नुहोस् त, एउटा व्यक्तिले उनले एकैचोटि विश्वलाई योग सिकाउँछु भनेर हिँडेको भए सायद आज उनलाई कसैले पनि चिन्दैन थियो र कसैले पनि उनले बताए अनुसार, उनले सिकाएको ज्ञान अनुसार योग सिक्दैन थियो होला। तर आज विश्वले रामदेवलाई चिन्छ। विश्वले रामदेव, उस्तै परे योगको प्रवर्तक को हो भन्दाखेरि रामदेव भन्न भ्याउँछन् होला, होइन? किनकि रामदेवले यो धेरै प्रकाशमा ल्यायो अहिले पछिल्लो समय हो। तपाईँको कारणले आफूबाट परिवर्तन गर्ने हो र आफैमा सबभन्दा पहिला यो कुरा चाहिँ हामीले पछिल्लो सन्ततिलाई पनि बुझाउनु पर्छ। ब्रह्म मुहुर्तमा जो व्यक्ति उठ्छ, बिहानको समयमा सूर्योदय हुनुभन्दा पहिला जो व्यक्ति उठ्छ उसको चाहिँ स्मरण शक्ति पनि अत्यन्तै तेज हुँदै जान्छ। बच्चा बच्चीहरूलाई चाहिँ बिहानै उठाउनुहोस् हैन, उनीहरूलाई पहिला बुझाएर, त्यत्तिकै नबुझाइकन उनीहरूलाई केही कुरा जानकारी नै नगरेकन त्यत्तिकै तपाईँले उठाउन खोज्नुभयो भने त्यो उठ्दैनन्, उठे पनि उनीहरूलाई त्यो मन हुँदैन, फेरि निद्रा लाग्छ, सुत्छन्। तपाईँले बुझाएर, हेर है बाबु नानी हो, सूर्योदय हुनुभन्दा पहिले तिमीहरू उठ्यौ भने यो समयमा पढेको ज्ञान कहिल्यै बिर्सिँदैन, सधैँभरि ताजगी रहन्छ। यो समयमा कुनै पनि कुराहरू कण्ठस्थ गर्न सकिन्छ, कुनै पनि सूत्रहरू चाहिँ हेऱ्यौ मात्रै भने त्यो घोक्ने कुरा होइन, हेऱ्यौ मात्र भने पनि त्यो सदाका लागि चाहिँ स्मरण हुन्छ। यो समयमा चाहिँ पढ्नाले, यो समयमा उठेर चाहिँ हामीहरू यसो योग इत्यादिहरू गर्नाले अथवा यो समयमा यस्तो काम गर्नाले यसले चाहिँ स्मरण शक्ति बढ्छ भनेर अलिकति मात्रै पनि बच्चाहरूलाई हामीले सिकाउन थाल्यो भने पनि त्यो बच्चाहरूमा आफै स्वतःस्फूर्त भित्रबाट त्यो म बिहान छिटो उठ्नुपर्छ भन्ने भावना आउनुपर्छ क्या। त्यो आउनका लागि हामीले त्यो खालि उठ उठ भनेर मात्र हुँदैन, उठ्ने किन र के का लागि उठ्ने र उठ्नाले के फाइदा हुन्छ भन्ने कुरा बताउन सकियो भने हाम्रा बच्चा पनि उठ्छन्। त्यो भएको कारणले बच्चा बच्चीलाई यो सिकाउँ। तपाईँ हामीहरू सबभन्दा पहिला चाहिँ केटाकेटीलाई उठ भन्ने, तर चाहिँ आफू चाहिँ स्वाद 8 बजेसम्म चाहिँ सुत्ने गरियो भने चाहिँ त्यसको चाहिँ कुनै लाभ हुँदैन। त्यो भएको कारणले ब्रह्म मुहुर्तका अनेकन अनेकन चाहिँ यो बिहान उठ्नका चाहिँ अनेकन फाइदाहरू छन्। बिहान उठ्ने सबैले बानी गरौँ, सके 4 बजे नै उठौँ, नसके पनि कमसेकम सूर्योदय हुनुभन्दा पहिला चाहिँ हामीहरू उठेको हुनुपर्छ।